साथीहरू, नोटिस हबमा तपाईलाई स्वागत छ। हामी यो च्यानल मार्फत तपाईलाई विभिन्न निकायका सूचना, जानकारी तथा खबर दिने गर्दछौँ। आजको यो भिडियोमा हामी तपाईलाई केही महत्त्वपूर्ण जानकारी दिँदैछौँ। खास गरी तपाई वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ, यदि जाँदै हुनुहुन्छ भने के कस्ता कुराहरू तपाईले जान्नै पर्छ, आज तपाईले जान्नै पर्ने केही कुरा सुनाउँदैछौँ। पछिल्ला दिनहरूमा हजारौं नेपालीहरू विदेशी रहेका छन्। लाखौं नेपालीहरू रोजगारीको लागि विदेश गएका छन् भने विदेशी क्रम पनि जारी रहेको छ। देशमा रोजगारीको राम्रो अवसर नहुँदा वैदेशिक रोजगारीप्रति नेपालीहरूको आकर्षण बढ्दै गएको हो। गाउँ शून्य पारेर परदेशिने युवाहरूको संख्या बढ्दो छ। दुई छाक मिठो मसिनो खान र परिवारलाई सुखी बनाउने सपना बोकेका युवाहरूको प्रमुख गन्तव्य विदेश बन्न थालेको छ। नेपाली कामदारहरूको रोजगारीको आकर्षक गन्तव्यको रूपमा Malaysia, Dubai, Saudi Arab, Kuwait, Bahrain आदि मुलुकहरूसँगै अहिले त युरोपका विभिन्न देशहरू प्रमुख गन्तव्य बन्न थालेका छन्। त्यस्तै अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका मुलुकहरूमा पनि बहुसंख्यक नेपाली कामदारहरू वैदेशिक रोजगारीको लागि पुगेका छन् र जाने क्रम पनि बढ्दो छ। वैदेशिक रोजगारीमा जाँदा धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। वैदेशिक रोजगारीमा जाने बेला सानातिना कुराहरूको व्यवस्था गर्दा कहिलेकाहीँ ठूलो समस्या झेल्नुपर्ने हुन सक्दछ। वैदेशिक रोजगारीमा जाने नेपालीहरू ठगिएको, विदेशमा अलपत्र परेको, एक ठाउँ भनी जाँदा अर्कै ठाउँ परेको, भने जस्तो तलब नपाएको जस्ता गुनासाहरू धेरै आउने गरेको पाइन्छ। कतिपय व्यक्तिहरूलाई त आफूले काम गर्ने तलब सुविधाको बारेमा समेत थाहा हुँदैन, जसले गर्दा उनीहरू ठगिने गरेका हुन्छन्। त्यसैले वैदेशिक रोजगारीमा जानु अघि धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। विदेश पुगेका र विदेश जाँदै गरेका तपाईलाई सम्झन सहज होस् भनेर हामीले वैदेशिक रोजगारीमा जाँदा जान्नै पर्ने कुराहरू उल्लेख गर्दैछौँ। आफू कुन देश जाने हो सो देशबारे जान्नु अत्यन्तै जरुरी हुन्छ। अहिले त सजिलै युट्युब, गुगल लगायतका माध्यमबाट ती देशहरूका सामग्रीहरू सहजै भेटाउन सकिन्छ। केही सिप सिकेर आफूले गर्ने, गर्न सक्ने र जान्ने कामका बारेमा, पाउने तलबका बारेमा राम्ररी जानीबुझी मात्र जानुपर्दछ। त्यस्तै लाग्ने खर्च, प्राप्त हुने आम्दानी बारेमा तुलना गरी फाइदा हुने काममा मात्रै जानुपर्ने हुन्छ। घर परिवारसँग सरसल्लाह परामर्श गरी सहमतिमा जाँदा राम्रो हुन्छ। वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर मात्रै वैदेशिक रोजगारीमा जानुपर्ने हुन्छ। वैदेशिक रोजगारीमा जाँदा बिमा लगायतका काम पनि गरेर जानुपर्ने हुन्छ। वैदेशिक रोजगारीमा जाँदा विश्वासिलो र भरपर्दो मेनपावर कम्पनी वा माध्यम वा संस्थाबाट जानुपर्ने हुन्छ। काम गर्नलाई पर्यटक, व्यावसायिक वा भिजिट भिसामा जानु हुँदैन। त्यस्तै जानी जानी गलत कागज पनि बनाउनु हुँदैन। वैदेशिक रोजगारीमा जानका लागि पैसा बुझाएपछि बेहोरा खुलाई भरपाई लिनुपर्ने हुन्छ। कति खर्च लाग्छ राम्ररी बुझ्नुपर्छ। कुनै एजेन्ट वा कम्पनीले भरपाई दिन आनाकानी गरेमा ठगीको नियत हुन सक्छ। विदेश जाँदा स्वदेशी विमानस्थलबाट मात्रै जाँदा राम्रो हुन्छ। आफू जाने देशको भौगोलिक स्थिति, हावापानी, रहनसहन, धर्म, कानुन, काम गर्ने वातावरण आदि बारेमा सामान्य जानकारी लिइराख्नुपर्छ। यसका लागि पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिन पनि राम्रो हुन्छ। वैदेशिक रोजगारीमा जाँदा आवश्यक सबै कागजातहरूको एक एक प्रति आफू र परिवारको साथमा राख्दा समस्या परिहालेको खण्डमा सजिलो हुन सक्छ। वैदेशिक रोजगारीको क्रममा ठगीमा परे वैदेशिक रोजगार विभागमा उजुरी दिनुपर्ने हुन्छ। सामाजिक सञ्जाल लगायत माध्यमले प्रकाशन गरेको वैदेशिक रोजगारको सूचना विज्ञापन सही भए नभएको बुझ्नुपर्दछ। सरकारले निषेध गरेको देशमा र काममा जानु हुँदैन। साथीहरू, अब वैदेशिक रोजगारीका लागि गएका कामदारहरूले ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छन् त्यसबारे जानकारी गराउँ। काम गर्न जाने मुलुकको नेपाली दूतावास लगायत गैर आवासीय नेपाली एवं नेपाली सङ्घ संस्था आदिको सम्पर्क ठेगाना, फोन नम्बर आफ्नो साथमा राख्नुपर्ने हुन्छ। अप्ठ्यारो र कठिन पर्दा सम्पर्क गर्न सजिलो हुन्छ। विदेशमा रहँदा नेपाली दूतावास, नेपाली सङ्घ संस्था र आफ्नो घर परिवारको नियमित सम्पर्कमा रहनुपर्दछ।
यसो गर्दा अप्ठ्यारो पर्दा उद्धार गर्न सजिलो हुन्छ। काम गरिरहेको वा काम गर्न गएको कम्पनी छोडी अन्यन्त्र जानु हुँदैन। कतिपय देशमा यस्तो गरेमा गैर कानुनी भइन्छ र जेल सजाय पनि हुन सक्दछ। त्यस्तै करार अवधि सकिएपछि स्वदेश फर्किएर पुनः बिमा गराई श्रम स्वीकृति लिएर जानुपर्छ, अन्यथा कागजात सही नहुँदा समस्या हुन सक्दछ। सम्झौता गरेको भन्दा फरक कम्पनीमा फरक काममा कम पारिश्रमिकमा काम लगाएको छ भने तुरुन्त नेपाली दूतावास तथा वैदेशिक रोजगार विभागमा उजुरी दिनुपर्दछ। आफू खुसी अन्यन्त्र काम गर्न जानु हुँदैन। कोठामा बस्दा वा सुत्दा एसीको सही किसिमबाट प्रयोग गर्नुपर्दछ। थाहा नभएको काम कुरा सिकेर मात्रै गर्नुपर्दछ। कमाएको पैसाको फजुल खर्च गर्नु हुँदैन। बचाएको पैसा बैंकिङ च्यानलबाट मात्रै घरमा पठाउनु पर्दछ। व्यक्तिगत तौरबाट र हुन्डीबाट पठाउँदा जोखिम खतरा हुन्छ र गैर कानुनी हुन सक्छ। आफ्नो स्वास्थ्य र क्षमताको ख्याल गरेर काम गर्नुपर्छ। क्षमताभन्दा बढी ओभरटाइम काम गर्नु हुँदैन। खास गरी खाडी मुलुकमा जाँदा पान, मसला, पराग, मर्चा तथा अन्य सुर्तीजन्य पदार्थ, मदिरा लैजान र सार्वजनिक स्थानमा प्रयोग गर्न प्रतिबन्ध छ। सामान लुकाई लगेमा, बिक्री गरेमा वा प्रयोग गरेमा त्यहाँ कडा सजाय हुन सक्छ। जाँड रक्सी र लागु पदार्थ जस्ता कुलतमा लाग्नु हुँदैन। सम्बन्धित मुलुकको कम्पनीको नियमको पालना गर्नुपर्छ। अरूको धर्म संस्कृतिको सम्मान गर्नुपर्दछ। अनावश्यक झैझगडा र अरूको उक्साहटमा हडतालमा उत्रिनु हुँदैन। सम्बन्धित देशको ट्राफिक नियम बुझ्नुपर्छ र पालना पनि गर्नुपर्छ। त्यस्तै आफू काम गर्न गएको देशको ऐन कानुन नियम बुझ्नुपर्छ र पालना पनि गर्नुपर्छ। नचिनेका मान्छेको विश्वास गर्नु हुँदैन। आफूले आफ्नो ख्याल गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईँ वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ या जानुभएको छ भने तपाईँले ख्याल गर्नुपर्ने केही कुराहरू हामीले यो भिडियोमा राख्यौँ। भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेमा सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। धन्यवाद।